यो त लगभग यो नीति यो धेरै नै राम्रो छ हैन, अझ यसलाई योभन्दा नि राम्रो पार्न सकिन्छ कि भन्ने एउटा ऊ हो, हामी सबैको चाहिँ नि प्रयास हो। त्योभन्दा राम्रो भयो भनेदेखि त्यो पछि छलफल गरेर यसको पास गर्ने बेलामा चाहिँ नि अब यसमा लगभग राम्रो देखिएको छ। राम्रोलाई नै अझै राम्रो बनाउनलाई चाहिँ नि काठमाडौँ महानगरपालिकामा जुन विगत वर्षहरूमा भन्दा तपाईँहरू मिडियाकर्मीहरूलाई थाहा छ, आजभन्दा 7-8 वर्ष अगाडि काठमाडौँ कस्तो थियो, 7-8 वर्षपछि काठमाडौँ कस्तो परिवर्तन भएर आयो र अब के हुन पर्ने भन्ने कुरोमा चाहिँ नि नीति कार्यक्रमहरूले पनि धेरै यसले उ गर्छ।
हारीगाउँ क्षेत्रलाई चाहिँ यो जुन हाम्रो जात्रा चल्छ, कोर एरिया भन्छौँ हामी, त्यहाँ चाहिँ नीतिगत रूपमा 50 फिटभन्दा घर बनाउनु पाउँदैन। अगाडिको फेस चाहिँ मौलिक संस्कृति झल्किने बनाउनै पर्छ होइन। अब त्यो कोसिसमा छौँ हामी, नीतिगत रूपमा पास भइसकेको छ, अहिले पनि नीति कार्यक्रममा आएको छ। यसलाई चाहिँ कार्यान्वयन कसरी लान्छौँ भन्ने हामी अब एक्सर्साइज गरिरहेको छौँ, हामी त्यसमा नै निरन्तर रूपमा लाग्छौँ।
तथ्याङ्कहरू उठाइन्थ्यो भने अहिले टेक्निकल रूपमा उठाउन पाउँदाखेरि त त्यो नै अलिकति फास्ट पनि हुन्छ जस्तो लाग्छ।
विशेष गरी अब तपाईँ युवा हुनुहुन्छ, तिनैजना हाम्रो जो कार्यकारी हुनुहुन्छ, मेयर साहब, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, उहाँहरू सबै उमेरको हिसाबले यङ हुनुहुन्छ।
हजुर हजुर,
युवाहरूलाई छुने नीति तथा कार्यक्रम छ कि छैन यो विशेष त?
डेफिनेटली छ। अहिले अब भइ पनि रहेछ एउटा युवालाई सिप भन्ने कुरा होइन। अब हाम्रो टुँडिखेलमा यो सिप र आय वृद्धि भन्ने एउटा कार्यक्रम चलिरहेछ, त्यो पनि युवालाई टच भएर गरि नै रहनु भएको छ। हुन त पहिला वर्षबाट नै कामहरू हुँदै आइरहेको छ, तर अहिले चाहिँ नीतिमा थोरै टेक्निकल चेन्ज देखेँ, त्यसले चाहिँ मलाई अलिकति प्रभावित गर्यो।
के देख्न पाइन्छ होइन, विभिन्न चाहिँ होइन किताबहरू, पुराना पुराना किताबहरू पत्रिकाहरू गर्न पाइन्छ। अनि आएर के गर्न खोजेको छौँ भन्दाखेरि यो चाहिँ टोटल्ली छिपकाङ सहर भएको हुनाले यसलाई संरक्षण गर्ने होइन, छुट्टै पहिचान गएको हारीगाउँ होइन। अब विभिन्न जात्रा पर्व संस्कृतिका होइन समृद्धिहरू त्यही ठाउँमा छ होइन। किन भन्दाखेरि मानव बस्ती नै त्यहीँबाट सुरु भएको हो। कैलाशकुट भवन त्यहीँ छ, मानगृह भवन। अनि त्यसकारण चाहिँ अब त्यसलाई छुट्टै चाहिँ हामीले अहिले तपाईँहरूलाई चाहिँ अहिले मात्र होइन कि योभन्दा अगाडि पनि हामी नीतिगत रूपमा हारीगाउँ क्षेत्रलाई चाहिँ यो जुन हाम्रो जात्रा चल्छ, कोर एरिया भन्छौँ हामी, त्यहाँ चाहिँ नीतिगत रूपमा 50 फिटभन्दा घर बनाउनु पाउँदैन। अगाडिको फेस चाहिँ मौलिक संस्कृति झल्किने बनाउनै पर्छ होइन। अब त्यो कोसिसमा छौँ हामी, नीतिगत रूपमा पास भइसकेको छ, अहिले पनि नीति कार्यक्रममा आएको छ। यसलाई चाहिँ कार्यान्वयन कसरी लान्छौँ भन्ने हामी अब एक्सर्साइज गरिरहेको छौँ, हामी त्यसमा नै निरन्तर रूपमा लाग्छौँ।
पक्कै पनि यसपालिको नीति तथा कार्यक्रमका कुन चाहिँ बुँदा चाहिँ विशेषता आकर्षक लाग्यो वडा अध्यक्षज्यूलाई चाहिँ?
विशेष आखिरता भन्दा पनि हामी सुन्दर काठमाडौँ होइन, सुन्दर सहर भन्ने हाम्रो नारै छ होइन। महानगर बनाउने कुरामा हामी 5 नम्बर वडा मात्रै 32 वडा चाहिँ सुन्दर बनाउने प्रयासमा छौँ होइन। नीति कार्यक्रम पनि अहिले आएर चाहिँ हामी अध्ययन गर्छौँ, थप बुँदाहरू राख्नु पऱ्यो भने फेरि प्रस्ताव राख्छौँ। त्यो अनुसार हामी चाहिँ यो नीति कार्यक्रम चाहिँ अगाडि बढाउने र नीति कार्यक्रममा के के छुटेका छ प्रस्तावहरू फेरि राख्नुपर्ने त्यसलाई चाहिँ फेरि संशोधनसहित हामी अगाडि बढ्छौँ।
भनेको सुन्दर काठमाडौँ बनाउने योजनामा मेयरज्यूको साथमा हुनुहुन्छ वडा अध्यक्षज्यूहरू, विशेष गरी वीरेन्द्र प्रजापतिज्यू।
होइन, यसमा यस्तो छ, हामी राम्रो काम गर्न आएको हो होइन। हामी राम्रो काठमाडौँ महानगरपालिका, मैले भने सिङ्गो महानगरपालिका बनाउने हो। यसमा हामी मेयर साहब लगाएर हामी कार्यपालिका 40 जना छौँ। त्यसै गरी आज नगर परिषदका सदस्यहरू हामी सबै छौँ, नगरसभा भइरहेछ। हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको काठमाडौँ महानगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूको सहयोग साथ छ यसमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पालिकाकी कान्छी वडा सदस्य आरती सुनार हामीसँग हुनुहुन्छ। नीति तथा कार्यक्रम सुन्नुभयो, समग्र तपाईँलाई कस्तो लाग्यो नीति तथा?
हजुर, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब बालबालिकादेखि लिएर महिलाहरू सँगसँगै संस्कृति परम्परा विकासहरू पूर्वाधार सबैलाई समेटेर बनाएको छ जस्तो लाग्यो। पहिलाभन्दा अलिकति डिफ्रेन्ट अनि राम्रो, अलिक टेक्निकल पनि लाग्यो।
ए भनेको पहिलाको भन्दा अलिक प्राविधिक अलिक फरक लाग्यो तपाईँलाई।
हजुर हजुर हजुर।
भनेको त्यो उपयोगी कि यो उपयोगी, कुनै इफेक्टिभनेसको हिसाबले चाहिँ कुन चाहिँ होला जस्तो लाग्यो तपाईँलाई?
अब टेक्निकल्ली नै हो नि। अब पहिला घर दैलो गरेर केही उठाइन्थ्यो भनेदेखि, केही अब तथ्याङ्कहरू उठाइन्थ्यो भने अहिले टेक्निकल रूपमा उठाउन पाउँदाखेरि त त्यो नै अलिकति फास्ट पनि हुन्छ जस्तो लाग्छ।
विशेष गरी अब तपाईँ युवा हुनुहुन्छ, तिनैजना हाम्रो जो कार्यकारी हुनुहुन्छ, मेयर साहब, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, उहाँहरू सबै उमेरको हिसाबले यङ हुनुहुन्छ।
हजुर हजुर,
युवाहरूलाई छुने नीति तथा कार्यक्रम छ कि छैन यो विशेष त?
डेफिनेटली छ। अहिले अब भइ पनि रहेछ एउटा युवालाई सिप भन्ने कुरा होइन। अब हाम्रो टुँडिखेलमा यो सिप र आय वृद्धि भन्ने एउटा कार्यक्रम चलिरहेछ, त्यो पनि युवालाई टच भएर गरि नै रहनु भएको छ। हुन त पहिला वर्षबाट नै कामहरू हुँदै आइरहेको छ, तर अहिले चाहिँ नीतिमा थोरै टेक्निकल चेन्ज देखेँ, त्यसले चाहिँ मलाई अलिकति प्रभावित गर्यो।
भनेको यो नीति तथा कार्यक्रममा मेयर साहबको साथमा हुनुहुन्छ तपाईँहरू?
हजुर, डेफिनेटली। अब हाम्रो आफ्नै मेयर प्लस युवा भइसकेपछि त डेफिनेटली साथ र सपोर्टको त जरुरी नै छ।
औँला उठाउने ठाउँ छैन भनेको औँला उठाउने ठाउँ छैन।
त्यही पनि अब मैले अध्ययन गर्न अझै बाँकी नै छ। म यसलाई अझै राम्ररी अध्ययन गरेर त्यसपछि पर्सिको नगरसभामा हेरौँ केही चेन्ज ल्याउन सकिन्छ कि।
हस् हस्, thank you.
हस्, धन्यवाद।
वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी हामीसँग हुनुहुन्छ। सर, नीति तथा कार्यक्रम सुनिसके पछाडि तपाईँको पहिलो प्रतिक्रिया कस्तो लाग्यो सर?
यसलाई अहिलेसम्म सुनेको हेरेको अनुसार चाहिँ नि राम्रो देखिया छ। यसलाई अझै केही परिमार्जन गरेर केही योभन्दा अझै राम्रो आउँछ भने अझ यसमा चाहिँ नि यो पनि धेरै बुद्धिजीवीदेखि लिएर धेरै मान्छेसँग चाहिँ नि सल्लाह सुझाव बनाएको हो यो नीति होइन। यसलाई अझ हामीले लगेर यो आज चाहिँ नि खल्ती खल्तीमा पाछौँ नि, यसमा अझ टोल टोलमा लगेर मान्छेहरूलाई चाहिँ नि राखेर यसलाई लिएर आयो भने यसलाई सुझाव सल्लाह दियो भने अझ योभन्दा राम्रो हुन्छ कि भन्ने आशा छ।
भनेको 2 गतेको लागि जुन यो छलफलको लागि समय तोकिएको छ त्यो दिन केही परिमार्जन हुने अवस्था छ सर?
यो त लगभग यो नीति यो धेरै नै राम्रो छ होइन।
हजुर,
अझ यसलाई योभन्दा नि राम्रो पार्न सकिन्छ कि भन्ने एउटा ऊ हो, हामी सबैको चाहिँ नि प्रयास हो। त्योभन्दा राम्रो भयो भनेदेखि त्यो पछि छलफल गरेर यसको पास गर्ने बेलामा चाहिँ नि अब यसमा लगभग राम्रो देखिएको छ। राम्रोलाई नै अझै राम्रो बनाउनलाई चाहिँ नि काठमाडौँ महानगरपालिकामा जुन विगत वर्षहरूमा भन्दा तपाईँहरू मिडियाकर्मीहरूलाई थाहा छ, आजभन्दा 7-8 वर्ष अगाडि काठमाडौँ कस्तो थियो, 7-8 वर्षपछि काठमाडौँ कस्तो परिवर्तन भएर आयो र अब के हुन पर्ने भन्ने कुरोमा चाहिँ नि नीति कार्यक्रमहरूले पनि धेरै यसले उ गर्छ। यसमा चाहिँ सबभन्दा ठुलो हात पनि तपाईँहरू पत्रकार मित्र बन्धुहरूकै हुन्छ। यसमा चाहिँ नि अलिक गलत गर्ने मान्छेलाई सजग चाहिँ नि गराउने, राम्रो गर्ने मान्छेलाई स्याबास गराइदियो भने झन् मान्छेलाई काम गर्न हौसला ऊर्जा मिल्छ। त्यो कारणले विनम्र अनुरोध गर्छु म तपाईँहरू पत्रकार मित्र बन्धुहरूलाई राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुहोस्, नराम्रो काम गर्नेलाई चाहिँ नि त्यसको चाहिँ नि गलतहरू चाहिँ नि छ भने त्यसलाई चाहिँ नि गलतलाई चाहिँ नि गलत भनेर व्याख्या गरिदिनु भयो भने यो तपाईँहरूको मिडिया पनि राम्रो हुन्छ र हाम्रो महानगरपालिका पनि राम्रो हुन्छ। अब यो महानगरपालिकाको नीति नियम बनाउने कुरो यो अहिले वडा सदस्यदेखिको वडा अध्यक्ष, मेयर, उपमेयरदेखिको यहाँको कर्मचारी सबैको उत्तिकै संलग्नता छ, भूमिका छ।
भूमिका छ।
यसमा तपाईँहरूले कसैलाई कन्जुसाइ नगरेर सबैलाई चाहिँ समग्रमा राखेर चाहिँ नि सम्पूर्ण महानगरपालिकाको टिमलाई नै अगाडि बढाउनलाई चाहिँ तपाईँले प्रोत्साहन गर्नुभयो भने व्यक्ति विशेष भन्दाखेरि पनि टिमलाई चाहिँ नि अगाडि लिएर जानुपर्छ नि मेरो चाहिँ नि धारणा छ। म काठमाडौँ महानगरपालिकाको सामाजिकको नि संयोजक पनि भएको नाताले मैले के भन्नु भने हामीले जुन अहिले कार्यक्रमहरू जुन हामीले टुँडिखेलमा त्यत्रो ठुल्ठुलो कार्यक्रम गऱ्यौँ तर त्यति मिडियाहरूमा आएन के होइन। यो तपाईँहरूको हो नि, हामीले यो त धेरै प्रयास गरेर 9-9वटा चाहिँ नि सङ्घ संस्थाहरूदेखि लिएर धेरै दुःख गरेर एक महिनासम्म लगाएको त्यस्तो कार्यक्रमहरूलाई चाहिँ नि तपाईँले त्यो कार्यक्रम के हो भने नि युवाहरूलाई चाहिँ नि रोजगार दिने भन्ने त्योले चाहिँ नि के गर्छ नि काठमाडौँलाई मात्र होइन के नेपाल अधिराज्यभरि नै सबै महानगरपालिका गाउँपालिकाहरूलाई तिनीहरूलाई प्रेसर पर्छ। तिनीहरूले पनि तपाईँले चाहिँ नि आफ्नो युवाहरूलाई चाहिँ कसरी रोकेर रोजगार गर्ने भन्ने कुरो छ। यो कुरालाई चाहिँ विशेष ध्यान दिनु मैले तपाईँहरूलाई आग्रह गरेँ। नमस्कार।
एउटा प्रश्न छ सर, विशेष गरी अब हाडी गाउँ भनेको विभिन्न ठाउँहरूको नाम तोकेर भन्नुभयो सरले, पछिल्लो अन्तर्वार्ता नै भन्नुभएको थियो देशको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी नयाँ बानेश्वर भन्नुहुन्थ्यो, बानेश्वरको प्रतिनिधित्व गर्नुहुन्छ विशेष गरी त्यहाँलाई चाहिँ विशेष नीति तथा कार्यक्रममा केही छ सर वडा नम्बर 10 मा?
मैले नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा, हाम्रो राम्रो बानेश्वर। हेर्नुहोस्, यो चाहिँ नि हामीले अहिले तपाईँहरूलाई भन्दाखेरि मिडियाको अगाडि भन्दाखेरि हामी यो सरसफाइतिर धेरै अगाडि पुगिसकेका थियौँ। हाम्रो रङ रोगनहरू पनि तपाईँले देखिरहनु भएको छ होइन अहिले सबै ठाउँ ठाउँमा। अब यो रङ रोगनलाई पनि मान्छेलाई विकास विरोधीहरू पनि यसभित्र हुन्छन्। हामी भनौँ न हामी जहिले पनि काममा एक नम्बर हुन खोज्छौँ क्या, भएका पनि छौँ। अब हाम्रो पुरा त्यो कामलाई नै त्यस्तो रङ लगाएको चिजहरूलाई नै अख्तियारमा हालिदिएर यो विकास विरोधीहरूले चाहिँ नि एकदमै दुःख दिएको, यिनीहरूलाई चाहिँ नि अब बेनाममा हालिदिन्छन् क्या सबैभन्दा। काम गरेर हामी बिहानदेखि बेलुकासम्म काम गरेर खटिरहेको जनप्रतिनिधिहरूलाई हामी यो आएर नि कामलाई चाहिँ नि हामीले स्लो त गरेका छैनौँ। तर विशेष गरेर जुन हाम्रो 10 नम्बरमा तपाईँले स्पेसली 10 नम्बरमा सुन्नुभयो जुन 6-7 जना यो भनौँ न अगण्य मान्छेहरूले पनि विकासलाई चाहिँ नि रोक्न सक्दो रहेछन् क्या। जस्तै हामीले यहाँ महानगरपालिकाले राम्रो गरेका कामलाई पनि रोकेका छन् नि त होइन।
यहाँ हाम्रो महानगरपालिकाले राम्रो गरेको खण्डमा चाहिँ नि कतिपय मान्छेलाई हाम्रो मेयरदेखि हामी टिमलाई नै कति मन नपराउने मान्छेलाई त विरोध गर्छ नि। त्यस्तै वडा वडामा क्षेत्र क्षेत्रमा सबै हुन्छ, तिनीहरूलाई चाहिँ तपाईँहरूले यो गलत गर्ने मान्छेलाई, विकास विरोधीहरूलाई चाहिँ नि अलिकति अगाडि ल्याएर छर्लङ्ग पारिदिनु भने तिनीहरूले चाहिँ नि अलिक त्यस्तो विकास विरोधी कामहरू सजग हुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ।
सजग हुन्थे। हस्, धन्यवाद वडा अध्यक्ष।
हस्, नमस्कार।